हेलो, के हामी नेपालीमा कुरा गर्न सक्छौँ?
अवश्य, म नेपाली भाषामा कुरा गर्न सक्छु। तपाईलाई के सोध्नु छ?
म नेपाली एसएमएम युट्युब च्यानलबाट हो र म चाहिँ अनलाइन अर्निङ रिलेटेड भिडियोहरू बनाउँछु। आज एसएमसी एपको बारेमा तपाईँलाई केही जानकारी सोध्न चाहन्छु। भेरियस सोर्सेसबाट कलेक्ट गरेर इन्फर्मेसन दिनुहोला।
एसएमसी एपको बारेमा मैले केही जानकारीहरू भेला पारेको छु। यो एपले अनलाइन लगानीबाट उच्च प्रतिफल दिने दावी गर्छ, तर यसको विश्वसनीयतामा प्रश्नहरू उठेका छन्। केही प्रयोगकर्ताहरूले यसबाट राम्रो आम्दानी गरेको बताएका छन् भने केहीले ठगीको आरोप लगाएका छन्। यसको बारेमा थप जानकारीको लागि तपाईले अनलाइन खोज्न सक्नुहुन्छ वा यसबारेमा अनुभव भएका व्यक्तिहरूसँग कुरा गर्न सक्नुहुन्छ।
फर्स्टमा त एसएमसी एपको बारेमा डिटेलमा जानकारी गराउनुहोस् न।
एसएमसी एप एउटा अनलाइन प्लेटफर्म हो जसले विभिन्न वित्तीय सेवाहरू प्रदान गर्दछ। यसमा लगानी, ऋण र बीमा जस्ता सेवाहरू समावेश छन्। यो एपले प्रयोगकर्ताहरूलाई सजिलै लगानी गर्न र आफ्नो वित्तीय गतिविधिहरू व्यवस्थापन गर्न अनुमति दिन्छ। तर यसको बारेमा धेरै नकारात्मक टिप्पणीहरू पनि आएका छन् र यसलाई केहीले शंकास्पद मानेका छन्।
एसएमसी एपको अर्निङ मोडेल चाहिँ के रहेको छ? लाइक एज अ इन्भेस्टर मैले इन्भेस्ट गरेँ भने कसरी अर्निङ गर्न सक्छु म?
एसएमसी एपको अर्निङ मोडल भनेको तपाईले लगानी गरेको रकममा आधारित हुन्छ। तपाईले जति धेरै लगानी गर्नुहुन्छ, त्यति नै धेरै प्रतिफल पाउन सक्नुहुन्छ, तर यसमा जोखिम पनि उत्तिकै हुन्छ।
एसएमसी एप 100% जेन्युन, ट्रस्टेड हो भनेर चाहिँ कसरी थाहा पाउने? मेबी यो स्क्याम पनि हुनसक्छ, पिरामिड स्किम र एमएलएम मोडल पनि यसले युज गरेको हुनसक्छ।
एसएमसी एप 100% जेन्युन र ट्रस्टेड हो भनेर थाहा पाउन गाह्रो छ। यो एपको बारेमा धेरै नकारात्मक टिप्पणीहरू आएका छन् र यसलाई केहीले शंकास्पद मानेका छन्। तपाईले यसको बारेमा थप जानकारीको लागि अनलाइन खोज्न सक्नुहुन्छ वा यसबारेमा अनुभव भएका व्यक्तिहरूसँग कुरा गर्न सक्नुहुन्छ।
भनेपछि यसमा लगानी गर्नु जोखिमपूर्ण छ।
हो, एसएमसी एपमा लगानी गर्नु जोखिमपूर्ण हुन सक्छ। यसमा लगानी गर्नु अघि राम्ररी अनुसन्धान गर्नु र सावधानी अपनाउनु महत्त्वपूर्ण छ।
अर्को महत्त्वपूर्ण क्वेसन, के SMC app, SMC earning platform नेपालमा रजिस्टर्ड छ?
एसएमसी एप नेपालमा दर्ता भएको छ कि छैन भन्ने कुराको यकिन जानकारी पाउन गाह्रो छ। नेपालमा दर्ता भएका कम्पनीहरूको विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा पाइन्छ। तपाईले त्यहाँ सम्पर्क गरेर यसबारेमा जानकारी लिन सक्नुहुन्छ।
भनेपछि तपाईँ नेपाली एसएमएम युट्युब च्यानलको भ्युवरहरूलाई एसएमसी एपको बारेमा के सुझाव दिन चाहनुहुन्छ? This is my last question for you.
SMC एपमा लगानी गर्नु अघि राम्ररी अनुसन्धान गर्नु र सावधानी अपनाउनु महत्त्वपूर्ण छ। यसमा लगानी गर्नु जोखिमपूर्ण हुन सक्छ र तपाईले आफ्नो पैसा गुमाउन सक्नुहुन्छ। यदि तपाईलाई यसको बारेमा कुनै शङ्का छ भने लगानी नगर्नु नै बुद्धिमानी हुन्छ।